यो हो साथीभाइ डिजिटल म्युजिक प्राली।
हेलो साथीभाइ।
मायामा।
मेरो लागि छानेर राखिदिनु भयो भने दिलमा बस्न सक्छ न।
पाहुना आउँदा स्वागत गर्न हर्पन गाउँका बाजा, हर्पन गाउँका बाजा।
डाँडै पिपल, डाँडै पिपल भाँच्यो हुरीले छैन शीतल।
वरिपरि कुकुर आएर बसिरहेको छ।
के हो यो क्यामेराको अगाडि झुट बोल्नु भएको त होइन नि?
तडपे तडपे रुनेको छ म झैँ भाग्यमानी।
आदरणीय दर्शकवृन्द, सदा चाहिँ आज पनि हामी RBM online YouTube च्यानलद्वारा नयाँ नयाँ कलाकार साथीहरू तथा पुराना कलाकार साथीहरूलाई आगमन गर्ने जमर्को गर्दैछौँ। सदा चाहिँ मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ म आजको कार्यक्रममा अत्यन्तै लोकप्रिय, अत्यन्तै कुशल र आफै मोडलिङ गर्ने एउटा सुन्दर गायक तथा गायिका दुईजनालाई आमन्त्रण गर्न चाहन्छु। गायक गायिका दुवैजनालाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। स्वागत छ हजुरहरूलाई।
लाखो भोक तिर्खानी मेटियो, अर्जुन भूषाल हराथ्यो भेटियो, कता जाउँ ए जिन्दगीको गुरु, तिमीलाई मैले रोएर पाउने भए ढाकै छोडी रुन्थे धुरु धुरु। सबैलाई नमस्ते, सबैलाई नमस्ते। आज समय यस्तै पर्यो। यो युट्युब च्यानल जसले मन पराउनुहुन्छ, जसले हेर्नुहुन्छ, सबैलाई म अनुरोध गर्छु लाइक कमेन्ट सेयर गरिदिनु होला यहाँ रहेका भिडियोहरू। र आज आफ्नो केही कुराकानीहरू तपाईँहरूसँग पोख्ने एउटा जम्का भेट एउटा अवसर मिल्यो। आज एउटा फिल्मी क्षेत्रको निकै पोख्त व्यक्ति, अत्यन्त निखारता भएको एउटा व्यक्तित्व चाहिँ मेरो अर्जुन सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यो आफ्नो चाहिँ यो युट्युब च्यानलमा केही कुराहरू राख्ने एउटा अवसर दिनुभयो। त्यस्तै गरी आज हाम्रो रितु बहिनी पहिलोपटक उहाँको एल्बम बजारमा आउँदैछ, यही सिलसिलामा काठमाडौँ आएको बेलामा भेट भयो। धन्यवाद छ।
रितुजी,
धन्यवाद छ यहाँहरूलाई।
भनिदिनुहोस् आफ्नो विचारहरू। अब भर्खर सुरु गर्दै हुनुहुन्छ आफ्नो गायन क्षेत्र, कतिको सजिलो गाह्रो के लाग्छ हजुरलाई?
अत्यन्तै खुसी छु म त सर्वप्रथम त अब पहिलो एल्बम मेरो आर्मी अङ्कल आयुष परियारसँग मैले गीत गरेको छु। जे होस् आफू सन्तुष्टि नै छु, राम्रै लाग्छ, ठिकै लाग्छ। अब श्रोताहरूको माया पाएँ भने राम्रै होला जस्तो लाग्छ मलाई।
स्वर मिठो छ। यो काका भतिजीको जोडी यति जमोस् कि सारा नेपाली दाजुभाइ दिदीबहिनीले मन पराएर हजुरहरूको खोजी होस् भन्न चाहन्छु। हजुरहरूलाई अग्रिम मेरो तर्फबाट शुभकामना बधाई दिन चाहन्छु। आयुषजी, भतिजीलाई यो गायन क्षेत्रमा प्रवेश गराउँदै हुनुहुन्छ।
हजुर,
अब एउटा गीत पनि अब आउँदैछ हालसालै, यो हामी दर्शकहरूलाई पनि श्रोताहरूलाई पनि खुसीको कुरा। त्यो गीतको विषयमा अलिकति केही भनिदिन चाहनुहुन्छ कि?
वास्तवमा यो गीत चाहिँ एउटा डिजे टाइपको गीत हो, यो डान्सिङ भिडियो गीत हो होइन।
हजुर।
हाम्रो रितुले यो गीत चाहिँ उहाँले चाहिँ मनदेखि लाइक गरेर चाहिँ यो गीत चाहिँ म गर्छु अङ्कल भनेर चाहिँ यो गीत चाहिँ सुरु गरेको हो। यसको चाहिँ अडियो र भिडियो पनि एटलिस्ट अहिले कम्प्लिट भइसकेको अवस्था छ र यो लगभग लगभग आज भोलिमै रिलिज गर्ने तयारीमा पनि हामी छौँ। र मैले रितुलाई पनि अग्रिम शुभकामना दिन चाहन्छु, सफलता।
धन्यवाद।
अनि रितुजी, यो लोक गायन क्षेत्रबाट सुरु गर्नुभयो पहिला, के हजुरलाई आधुनिक यो लोक पपदेखि अन्य विधाका जुन साङ्गीतिक क्षेत्रहरू छन् त्यो नअँगालिकन यो लोक गायन क्षेत्रमा हजुरले रोज्नुको कारण चाहिँ के हो?
अब लोकगायन क्षेत्र अब बचपनदेखि सानैदेखि नै लोकगायन क्षेत्र अब गाउँदै आइयो, लोकगायन क्षेत्रमै छाप पऱ्यो मेरो। अनि अब आधुनिक पनि गाइन्छ गाउनलाई, आधुनिक मलाई सबै विधाको गीतहरू मनपर्छ। विशेष गरेर लोकगायकै बढी दिमागमा लोकगायकमै गर्छु भन्ने भयो।
सही कुरा गर्नुभयो। अब हामीलाई लोकप्रिय पनि लाग्छ यो। अनि जस्तो सानैदेखि लोकगायनतिर आकर्षण छ यो भन्नुभयो, हजुरको घर जन्मस्थान एकचोटि हाम्रो दर्शक श्रोताहरूलाई पुरा जानकारी बताइदिनुहोस् न।
मेरो घर त पामे हर्पन हो, कतिले चिन्नुहुन्छ चिन्नु हुँदैन।
हजुर।
पामी हर्पन मेरो घर।
माछा खान पामी जाने ठुला खेतमा खाजा, ठुला खेतमा खाजा, पाहुना आउँदा स्वागत गर्न हर्पन गाउँका बाजा, हर्पन गाउँका बाजा। पानी तले कैको जाति हो, हर्पन गाउँ घुम्न जाउँ साथी हो। पानी तले कैको जाति हो, पञ्चासे घुम्न जाउँ साथी हो, पोखरा घुम्न जाउँ साथी हो।
गर्नु
यो चाहिँ अब आउने गीत हो, एउटा आफ्नो गाउँठाउँको पनि गीत बनाऊँ भनेर चाहिँ गीत बनाएको छु।
यति मिठो छ हजुरको स्वर, एकदम एकदम अग्रिम शुभकामना छ हजुरलाई।
हजुर,
अनि तपाईँको स्वर यति मिठो छ कि लाग्छ हर कोही मोहित हुनसक्छ, चराचुरुङ्गी पनि मोहित हुन सक्ने स्वर जस्तो लाग्छ मलाई।
वरिपरि कुकुर आएर बसिरहेको छ।
मैले यथार्थ भनेको। अनि एउटा अलिकति हजुरसँग सोध्ने मन लागेको, केटीहरू कतिको पछि लाग्छ?
हजुर, बुढो भयो।
के हो यो क्यामेराको अगाडि झुट बोल्नु भयो त होइन नि?
होइन होइन, कहाँ हुन्छ
के भतिजीसँगै भएर अलि लजाउनु भयो जस्तो लाग्यो।
त्यो त झन् हुँदै होइन।
अनि यो हजुर त अब अलिकति यो कार्यक्षेत्रले पनि हजुरलाई त पोख्त बनाइसक्यो।
हजुर
एकचोटि सोध्नु मन लाग्यो हजुरलाई, जस्तो कसको गीत चाहिँ हजुरले बढी सुन्ने गर्नुहुन्थ्यो सानो हुँदा पनि, र कसको गीत सुन्दा मेरो मन छुन्छ, एउटा भाव हुन्छ नि लोकगीतको जुन, त्यो कुन चाहिँ गायकलाई देख्दा, कुन चाहिँ गायिकालाई देख्दा त्यो तपाईँलाई चाहिँ त्यस्तो फिलिङ हुन्छ?
हजुर, विशेष त म अझ भन्नुपर्दा राजु परियार दाईबाट एकदम प्रभावित होइन, त्यस्तै गरी नारायण रायमाझी दाईबाट लगायत हाम्रो चाहिँ उतैतिरका प्रवीण गुरुङ यहाँहरूका गीत सङ्गीतहरू एकदम मनपर्ने मलाई।
हजुर हजुर हजुर
उहाँहरूको गीत सुन्दै आज यो अवस्थासम्म छु। अझै पनि मेरो सम्पूर्ण अग्रजहरू सबैलाई म एकदम हृदयदेखि सम्झन चाहन्छु। उहाँहरूका गीत सङ्गीतले आज गाउँदै गाउँदै नयाँ कुराहरू सिक्ने एउटा अवसर पनि पाएको छु र खुसी पनि लाग्छ। अहिले पछिल्लो समयमा धेरै गीत सङ्गीतहरू क्रिएसन गरेको छु।
हजुर।
त्यही गीतहरू कतिपय गीतहरू आइसकेका छन् भने कतिपय गीतहरू आउने क्रममा छन् र आइसकेका गीतहरूले सफलता पाएको छ। म यसमा पनि खुसी छु।
यो साङ्गीतिक क्षेत्र होस् या जुनसुकै क्षेत्र होस्, भनिन्छ नि ठुलो माछाले सानो माछालाई खाइदिन्छ, बाँच्न गाह्रो छ भनिन्छ। जस्तो तपाईँको यो जुन साङ्गीतिक क्षेत्र छ यसमा जस्तो तपाईँहरूले सर्जकहरूलाई मान्नुभयो, तर तपाईँ यो फिल्डमा पाइला टेक्दा ठुलाले आउन नदिने भन्ने आरोप पनि धेरै लगाउँछन्, त्यो विचारमा चाहिँ तपाईँको भनाइ के छ?
हजुर, अब यस्तै छ। अब कतिपय कुराहरू हाम्रो ठाउँमा कतिपय कुरामा अब आफूले पनि गलत गरिन्छ भने होइन, अरूले पनि गलत गरे हुन्छन्। कतिपय कुरा आफूलाई चित्त बुझ्दैन। यो समाज अहिलेको समाजमा के छ भन्दाखेरि मै खाउँ मै मात्रै लाउँ भन्नेहरू पनि धेरै छन् कि। त्यो कारणले गर्दा नि कसैले कसैको विरुद्धमा कोही पनि नबोलोस् भन्ने चाहन्छ।
हजुर
तर मलाई त्यस्तो लाग्दैन। मैले चाहिँ गलत देखेको ठाउँमा मैले कुरा गरिहाल्छु।
हजुर
जो मान्छेले गलत कसैको चाहिँ गलत कुराको चाहिँ पोइन्ट आउट गर्छ, जसले खोजनीति गर्छ नि, त्यसलाई यो समाजले एक्लो बनाउँदै जान्छ क्या। यहाँ जतिसुकै कुरीतिहरू चल्दै जाओस्, जतिसुकै कुराहरू बिग्रिँदै गइरहेको होस्, तर कोही पनि नबोल्दै हुन्थ्यो भन्ने अहिलेको पछिल्लो परिवेश छ होइन।
हजुर
म त्यसैले कतिपयले मलाई हुनुहुन्छ यो ठाउँमा खुट्टा तान्नेहरू पनि छन् होइन, मेरो बारेमा नराम्रो कुराहरू गर्ने, मलाई चाहिँ डोमिनेट गर्न खोज्ने, मलाई अगाडि आउन नदिने त्यस्ता पनि हुन सक्छन्।
हजुर।
तर उनीहरूले जेसुकै गरून्, जतिसुकै खुट्टा तानुन्, मैले गर्नुपर्ने कामहरू, मैले गर्नुपर्ने मेहनतहरू म अगाडि बढ्दैछु, गर्दैछु, गरिरहनेछु। म कोही बाटो चाहिँ पछि पनि हट्ने छैन र डराउने पनि छैन।
एकदम एकदम राम्रो कुरा। हाम्रो पनि एकदम हजुरलाई शुभकामना छ, हजुरका पाइलाहरू निरन्तर चलिराखुन्। पक्कै पनि हजुर सन्तुष्ट भएर नै आफ्नो एउटा नयाँ पिँढी भतिजीलाई यो क्षेत्रमा फेरि प्रस्तुत गर्दै हुनुहुन्छ भनेपछि घाँस बाँस कपासको कुरा आइहाल्यो।
हजुर हजुर,
हजुरले यो साङ्गीतिक क्षेत्रमा लागेर हजुरको कमाइ कस्तो छ?
गीत सङ्गीतमा त जति पनि मेरा अहिले गीत सङ्गीतहरू चलेका छन्, तर मेला महोत्सवमा जति हिँड्नुपर्ने थियो त्यति म हिँड्न सकेको छैन होइन। एउटा गीत सङ्गीतबाट मेरो खासै त्यस्तो राम्रो आम्दानीहरू अहिले भइरहेको अवस्था त छैन। जस दिन काट्न सकिरहेको छु, रुम भाडा तिर्न सकिरहेको छु, खाना बस्नको लागि, अब खाना पिउनको लागि, यताउता हिँड्नको लागि, डुल्नको लागि जस जो गरिरहेको छु गीत सङ्गीतबाट पनि। तर फुल्ली म यसमा अहिले डिपेन्ड पनि छैन, किन गीत सङ्गीतबाट अहिले जति पनि कलाकारहरू देखिराखिएको छ, एउटै मेलामा हजार पटक त्यो ठाउँमा मेला लागोस्, हजार पटक चाहिँ ती महोत्सवमा तिनै कलाकार मात्रै छन्, ताकि त्यसमा अरू नयाँ कलाकार कोही पनि छैन।
त्यहाँ महोत्सव लागे पनि त्यही मात्रै कलाकार छ, उतापट्टि लाग्यो भने त्यही मात्रै छ। जताबाट जता जुन एङ्गलमा जहाँनिर चाहिँ कार्यक्रम भए पनि आखिर उनी उनी देखिएको छ होइन।
हजुर
अब हुन त अब सबै कलाकारले चाहिँ स्थान पाउनै पर्छ भन्ने पनि छैन।
हजुर
अब हेर्दै जाउँ, सङ्घर्षको घडीमा छु। अब दर्शकहरूले श्रोताहरूले माया पनि गर्नुभएको छ, आफ्नो तरिकाले आफ्नो आफ्नो पर्सनल रूपमा बोलाउँछन्, गइराखिएको छ। त्यो मात्र नभई पछिल्लो समय एउटा टेलरिङ व्यवसायलाई पनि अलिकति काम अझ राम्रो सिकेर धेरै कुराहरू जानिसकिएको छ।
हजुर
अझै पनि राम्रोसँग काम सिकेर अझै पनि आफ्नो साथीभाइहरूलाई सेवा दिन पाइयो भने आफ्नो आम्दानी पनि राम्रो हुने होइन, एउटा सिप पनि आफ्नो सिप पनि अगाडि बढ्ने त्यो सपना पनि छ मेरो।
हजुर हजुर। अनि रितुजी, जस्तो अब काकाले भएको दुःख सङ्घर्ष सबै कुराहरू भनिसक्नुभयो, भनेपछि हजुरलाई यो क्षेत्रमा कतिको अप्ठ्यारो गाह्रो गौँडाहरू कतिको आयो हजुरलाई?
अब अहिलेसम्म त खै त्यति अप्ठ्यारो गाह्रो त अब त्यति छैन भनौँ।
हजुर
अब शारीरिक अवस्थामा त अब कहिले बिरामी भइन्छ, कहिले त्यस्तै हुन्छ। अनि अहिले अब स्टडी गर्दैछु, त्यो कारणले पनि निरन्तर दिन सकिरहेको छैन। सपोर्ट चाहिँ अब घरबाट नै बाबा मम्मीले दाइबाट धेरै सपोर्ट छ मलाई।
हजुर
मेरो दादाले जे भए नि एकदम धेरै सपोर्ट गर्नुहुन्छ, त्यही खुसी लाग्छ।
हजुर, बुझ्नु भएको छ हजुरलाई। घरबाट बिहे अब उमेर पुग्यो बिहे गरिदिउँ अथवा कोही छ कि केटा लभ परेको छ कि छैन हजुरको?
होइन, अब त्यस्तो लभ पनि बिहे गर्ने भन्ने त अब बिहा त भइ अब माग्न त आउँछ नि जति पनि। अब लगनको महिनामा बाबा मम्मीसँग कुरा चलिरहन्छ, तर बिहा गर्ने अझै मेरो त्यस्तो बिहा गर्ने यस्तो उस्तो दिमागमा आउँदै आउँदैन।
होइन, सुन्दरी हुनुहुन्छ, हेर्दा चिटिक्क, जिउडाल मिलेको, जस केटाहरू मोहित हुन्छन् नि एउटा केटी देख्ने बित्तिकै, त्यस्तो कतिको छ? पर्पज कति आउँछ हजुरलाई?
प्रपोज त कति भन्ने हो मैले, प्रपोज त्यस्तै हो। अब कतिले मन पराउलान् नपराउलान्, अब त्यो मलाई प्रत्यक्ष रूपमा कतिको आयो पनि कतिको आएन पनि, अब मैले त्यो भन्नै सक्दिनँ के भन्ने।
आज हाम्रो RBM online YouTube channel मार्फत यदि हजुरको मनमा कोही बसेको छ भने भनिदिन सक्नुहुन्छ, क्यामेरातिर हेरेर भनिदिन सक्नुहुन्छ।
होइन, अब युट्युब च्यानल जति पनि हेरेर बस्नुभयो, मेरो दिलमा लागेको कुरा भनिरहेको छु। कोही अब बस्न सक्नुहुन्छ, बाबु मम्मीले छानेर मेरो लागि छानेर राखिदिनु भयो भने दिलमा बस्न सक्छ, नत्र भए अब आफ्नै इच्छाले त म खै कसैलाई राख्न सक्दिनँ होला जस्तो लाग्छ।
अब हजुरको पहिलो साङ्गीतिक कोसेली बजारमा आउँदैछ।
हजुर हजुर।
यो पूर्व जस्तो हजुर सानैबाट गीत गाउने एउटा जुन यो साङ्गीतिक क्षेत्रमा प्रभाव छ, मेरो भाव छ भन्नुभयो, हजुरले प्राय गुनगुनाउने गरेको कुनै गीत छ त्यस्तो?
प्रायः सानैबाट गुनगुनाउने गरेको मैले मुना थापा दिदीको गीत पनि धेरै गुनगुनाएँ।
हजुर
गाउन त मैले धेरै सेन्टिमेन्टल गीतहरू नै गाएँ, बिमा कुमारी दिदी, जस्तै मुना दिदीको यिनीहरू गीतहरू नै धेरै गाएँ। विशेष गरेर मैले यो डाँडै पिपला भन्ने गीत धेरै गाएँ।
हजुर हजुर, छोटो छोटो सुनाइदिनु न हाम्रो दर्शक श्रोताहरूलाई, छोटो मिठो।
डाँडामाथि घुमाउने घर थियो, घुमाउने घर थियो, भेट हुने त्यही पिपल बर थियो, डाँडै पिपला, डाँडै पिपला भाँच्यो हुरीले छैन शीतल।
आहा, कति मिठो स्वर हजुरको है।
धन्यवाद।
एकदम दर्शक श्रोताहरूले पनि सुनेपछि यसको प्रतिक्रिया अवश्य दिनुहुन्छ भन्ने आशा छ। अनि आयुषजी, म फेरि हजुरसँग आउन चाहेँ।
हजुर,
अब छिट्टै बजारमा ल्याउने कुनै तयारी गरिरहनु भएको छ कि केमा व्यस्तता हुनुहुन्छ हजुर?
गीतहरू पनि छ,
हजुर
धेरै गीतहरू छ अहिले तयारीमा आउन लागेको।
हजुर
अब आउने तत्काल आउने एउटा विदेशी कहानीमा चाहिँ नेपालीले भोग्ने एउटा दुःख, हुन त विदेशी गीत सङ्गीत विदेश सम्बन्धी स्टोरी भएको गीतहरू त धेरै आए, तर अहिले मैले ल्याउन खोजेको गीत भनेको अलिकति पृथक छ, अरूले भन्दा गरेको अरूले गरेको भन्दा अलिकति फरक छ।
हजुर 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 हजुर, छोटो गुनगुनाइदिनुहुन्छ कि?
यसमा चाहिँ एउटा आमा अनि छोरा विदेश जान्छ होइन।
हजुर
यसका सबै कहानीहरू त भोलि भिडियो आएपछि मात्रै थाहा हुन्छ।
हजुर।
यो मनमा छ कुन ठाउँमा फसेछु, घरको दुःख सोचेर बसेछु, छु। आयो परदेश हिरा मोती सुन्छ भनेर कसम मैले सोचेकै थिइनँ, यति धेरै दुःख पीडा हुन्छ भनेर। छोराले भन्छ है। अनि आमाले फेरि न त खाना न खाजा बेलामा परिस बाबु कष्टको फेलामा, गरिबीको कारणले पाइस बाबु दुःख, मलाई देख्न पाउँछस् कि पाउँदैनस्, तेरै पिरले सधैँभरि रुन्छु सुक सुक। आमाले यस्तो भन्छन्।
हजुर
अनि फेरि बुहारीले भन्छन् फेरि न त मान्छे न त पैसा न मान्छे आएको छ, न त मान्छे न त पैसा न मान्छे फर्किने, सँगै गएका साथीले घर्किने, गरी झिलिमिली सहरमा छैन होला दुःख, सुख दुःख घरधनी बसेछु, तिम्रै पिरले सधैँभरि रुँदै सुक सुक।
एकदम।
श्रीमतीलाई सधैँ पैसाको मात्रै टेन्सन हुन्छ है।
हजुर हजुर
अनि पहिला चाहिँ एउटा चाहिँ कुल घरानको छोरी बिहान उठ्दा श्रीमान ढोग्ने, बाबाआमालाई चाहिँ एउटा भगवान् सरी मान्ने, घर लिप्ने होइन, एउटा त्यस्तो संस्कार हुन्छ भने श्रीमान सधैँ विदेश भइरहँदाखेरि त्यो बुहारी बिग्रन्छ क्या।
हजुर हजुर हजुर
अनि कहिले दोहोरी जाने कहिले डिस्को जाने, आमाले भनेको कुरा नमान्ने है। अनि सोझै मान्छे अहिले के भएकै छ, तेरी बुढी बिग्रँदै गएकै छ, आमाले चाहिँ घरमा विदेशमा छोरालाई कुरा लाउँदाखेरि अनि उसको धेरै कुराहरू यसमा भिडियो कन्सेप्ट पनि लगभग लगभग मैले गरेको छु।
हजुर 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 हजुर। घर फ्यामिलीको कुरा निकालिहाल्नु भयो अहिले। अनि के छ म्याडमले घरबाट यो दोहोरी यताउता यसरी अब कमाइ सके जति घरमा नबुझाउँदा यो क्षेत्रै छाडेर अर्कै नै कुनै काम गर भन्ने प्रभावहरू, यस्तो के दबाबहरू परेको केही त्यस्तो दिन छ? घर झगडा यताउता केही आएको छ त्यस्तो हजुर?
कमाएको पैसै घरतिर लाँदैन कि भने जस्तो कुरा पनि निकाल्नु हो
अलि मान्छे अलि चक्लेटी अलि ह्यान्डसम पनि हुनुहुन्छ, त्यो भएर बाहिरतिर पनि केही हो कि भनेर।
होइन, त्यस्तो केही पनि छैन। जति पनि कमाउँछु मैले त्यो सबै घरमा लान्छु, सबै मेरो आफ्नै थाप्लोमा छ, सबै व्यवहारहरू म आफै गर्नुपर्छ।
हजुर
त्यसैले पनि त्यस्तो छैन, मलाई कसैले पनि यो क्षेत्रमा नलाग नगर भनेर कसैले भन्दैन।
हजुर
जे होस् मलाई अझ दर्शक श्रोताहरूले एकदम माया गर्नुभएको छ होइन।
हजुर
पहिलो गीतमै एकदम यहाँहरूले एकदम मन पराइदिनु भयो।
हजुर। स्वर मिठो छ। अब यसै पनि हजुरको एकचोटि गुनगुनाइदिनुहोस् है।
तिम्रै झल्को सम्झना पल पलको गीत है। हे निष्ठुरी तडपायो केलाई, आफैसँग हारेको मान्छेलाई, धन्यवाद छ निष्ठुरी मलाई छोडी जाने, तिम्रै झल्को
हजुर।
सम्झना पल पलको, तडपी तडपी रुनेको छ म झैँ भाग्यमानी। यो मैले सुरुमा मार्केटमा बजारमा ल्याएको गीत होइन, एकदम मन पराइदिनु भएको गीत हो।
अति मिठो त्यो गीत पनि, चल्न पनि युट्युबमा पनि मैले पनि धेरैचोटि नै सुनेँ यो गीत।
हजुर
म जति सुन्दा पनि चित्त अझै चित्त बुझ्न अझै सुनाउनु पर्ने, त्यो कारणले पनि मैले बारम्बार सुनिरहेको थिएँ।
हजुर
अत्यन्त मिठो छ। यस्तै गीत एउटा साइली भन्ने गीत पनि हजुरको मार्केटमा खुब चल्यो, बजारमा खुब चल्यो, त्यो गीत पनि थोरै गुनगुनाइदिनु।
हजुर। यसपछि साइली गीत कसरी आयो भन्दाखेरि मैले एउटा मोबाइलमा रिङटोन राख्नुको लागि धन्कोवाला साइली गाएको थिएँ।
हजुर हजुर
धानको बाला साइली कोदाइको कपनी दिनको झल्को साइली रातिको सपनी। यो गीत मैले यत्तिकै गाएको थिएँ है, धेरैको मोबाइलमा बज्यो, बुढापाका केटाकेटी होइन, देश विदेश।
हजुर हजुर
अनि यसमा एउटा नम्बर पनि राखेको थिएँ मैले, 9805865058 समथिङ यस्तै एउटा नम्बर राखेको थिएँ। यो गीतको लागि यतिजनाको फोन आउँथ्यो नि, घर परिवारमा उसरी झगडै हुन आयो।
हजुर
त्यसपछि मैले यो नम्बर चेन्ज हानिदिएँ, अहिले 98560 समथिङ यही नम्बर, 51600 यो नम्बर चलाउँछु मैले।
हजुर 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 हजुर
र यो मेरो साइली गीत यो श्री थापा दाईलाई पनि सम्झिन चाहन्छु। श्री थापा दाईले भाइ गीत त बडो मिठो गाउनुभएछ, मैले पुरानो गीत गाएको हुँ होइन, मैले पहिले गाएको गीत हो, गाउनुभएछ, मैले फेरि रेकर्ड गर्ने सोचमा छु।
हजुर
मलाई खुसी लाग्यो, भाइलाई नै गाउन दिन्छु भन्नुभयो, पछि गाउन दिनु भएन, आफैले गाएर निकाल्नुभयो। अनि पछि मैले जहाँ जाँदा पनि साइली गीत गाउनु पऱ्यो।
हजुर
अनि अर्को चाहिँ बरिसे साइली भन्ने चाहिँ म आफैले शब्द सङ्गीत गरेँ र गीत गाएँ, बजारमा आयो पनि, यो गीत अहिले एकदम हिट पनि भयो, खुसी लाग्यो।
हजुर
यो गीत पनि म थोरै सुनाउँछु है त। बरु यसै साइली झरोस् पापिनी भेट हुन नपरोस्, बरु यसै साइली झरोस् पापिनी भेट हुन नपरोस्, पापिनी भेट हुन नपरोस्। यो गीतबाट तपाईँको मेरो चिन्जान पनि भयो।
हजुर हजुर एकदम। म अझै पनि मेरो सम्झिन चाहन्छु त्यो क्षणलाई।
हजुर,
जस्तो यो गीत यति मर्मस्पर्शी छ कि मार्मिक छ, हर कोहीलाई छुन सक्छ। एउटा कुरा सोध्न मन लागेको सरलाई, कतै सरको जिन्दगीमा पनि कोही पापिनी त्यस्तो छ कि?
यो दुनियाँमा सबै पापी पापी छन्, पापी पापी है। यो आफैले पाप गर्नुपर्छ भन्नु छैन, अरूले पनि पाप गरेका हुन्छन्।
हजुर
अब देखिन्छ समाजमा धेरैजना धोकेबाजहरू देखिएको छ र धेरैजना धोका खाएको पनि देखिएको छ।
हजुर हजुर हजुर
सबै मान्छे यो ठाउँमा पीडित छन्। म पनि मायामै पीडित त भन्दिनँ, कुनै कुनै न कुनै कुरामा मैले पनि धोका खाएको छु होइन, मान्छे नै हो।
मान्छे नै हो, मान्छेले धोका खाँदै सिक्ने त हो होइन?
हजुर। र पछिल्लो समय एउटा सिआरबिटी भन्ने एउटा चलन थियो, यसको लागि स्याड गीत अलिकति बढी चाहिँ प्रभावकारी हुन्छ, निरन्तर यो यस्ता गीतहरू कहिले पनि मर्दैन भन्ने सोचेर मैले गरे हो।
हजुर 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 हजुर
अब यो साइली भाग 1 भयो भने साइली भाग 2 अब छिट्टो आउने तयारीमा छ,
निकाल्नुहोस् न, छिट्टै नै दर्शक श्रोताहरूमाझ पुग्न सफल हुनुहोस्।
थोरै सुनाइन्छ है त।
हजुर
साइली भाग 2 मेरो आफ्नै शब्द सङ्गीतमा अहिलेसम्म गरेका गीत सङ्गीतमध्ये अलिकति फरक तरिकाले यसलाई गर्ने मैले सोचमा छु।
हजुर हजुर
हे पठाइदेऊ न रेलीमा खिचेर फोटो, मै दुखीलाई रेलीमै हुन्थ्यो कि छुटो, मै दुखीलाई रेलीमै हुन्थ्यो कि छुटो। यो रेकर्ड भएपछि पुरा सुनाउला है, एकैचोटि सबै सुनाइदियो भने भनिन्छ नि,
हजुर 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 दर्शकहरूले कुर्न
कुर्नु हुँदैन नि त।
ठिक छ एकदमै।
अलिकति सुनाइदिएपछि थोरै चुस्स दियो भने, अलिकति दियो भने औ के होला है, कहिले आउला भन्ने त हुन्छ नि।
हजुर हजुर हजुर
र यही नै हो अहिलेसम्म मेरा गीत सङ्गीतहरू यहाँले मन पराइदिनु भएको छ, खुसी छु।
हजुर ठिक छ, ठिक छ। हजुरलाई धेरै
आयुष परियार युट्युब च्यानल मार्फत अब मैले सिर्जना गरेका गीत सङ्गीत, म आफैले गाएका गीत सङ्गीतहरू आउने क्रममा छ। अबको लगभग छिट्टै नै 2-4 दिनभित्रै मायाले बिगारे बानी मेरो, त्यस्तै गरी अर्को एउटा चाहिँ लघुवित्त गीत, लघुवित्त लेखिएको एउटा लघुवित्तमा एउटा वित्तीय संस्थामा काम गर्ने मान्छे होइन, एउटा चाहिँ कर्मचारीको माया गर्ने मान्छे कसरी टाढा हुन्छ, एउटा जागिरी
हजुर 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 हजुर
कहाँ जानु भएको छ भने गएको
पेसालाई कसरी लिन्छ यसमा चाहिँ खासमा उतार्न खोजेको छ।
हजुर
यो गीत पनि अत्यन्त राम्रो बनेको छ। हाम्रो ज्ञानबहादुर सोती सर उहाँले अत्यन्त मिठो गाउनुभएको छ।
हजुर
यो गीतको पनि अग्रिम सफलताको शुभकामना दिन चाहन्छु। त्यस्तै गरी लालु सुन्दरले गाउनुभएको एउटा झ्याउरे गीत, लोरी गीत, यो गीत पनि आउँदैछ।
हजुर हजुर
यहाँले मेरो युट्युब च्यानलमा पनि आयुष परियार लेखेको युट्युब च्यानल छ, जहाँ मेरो आफ्नो एउटा प्रोफाइल पिक्चरमा एउटा माला लगाएको गाडीसँग उभिएको कार्यक्रममा जाँदाको त्यो फोटो छ।
हजुर हजुर
त्यो फोटोमा भएको चाहिँ मेरो आफ्नो च्यानल हो, आधिकारिक च्यानल।
हजुर
यसलाई चाहिँ यहाँले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनका लागि अनुरोध गर्छु। बाँकी कुराकानी फेरि केही भन्नु छ भने भन्न सक्नुहुन्छ।
हजुर। अब म ऋतुजीतिर जान चाहेँ।
कहाँ जानु भएको?
ऋतुजी कता बाहिरै? ठिक छ, फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो अरू कलाकारहरूको, अरू गायक गायिकाको हजुरले नकल गर्नुभयो, गीत गाउँदै अगाडि आउनुभयो र अहिले आफ्नो साङ्गीतिक कोसेली बजारमा ल्याउँदै हुनुहुन्छ।
हजुर
जस्तो आफ्नै काकाको कुनै गीत नकल गरेर गाउनुभएको कुनै छेड छ कि छैन?
छ, काकाको गीत पनि अब धेरै नै मनपर्छ मलाई, अङ्कलको गीतहरू सबै।
हजुर हजुर।
अङ्कलको गीतहरू पनि धेरै गुनगुनाउँछु।
छोटो गुनगुनाउनुहुन्छ कि त अङ्कल साथमा?
कानिँदै साइले रोएर के लायो करी मैले बोमारे खेलायो। यो गीत मैले धेरै धेरै सुनेको।
अति अति मिठो मिठो, अति मिठो गाउनुभयो।
कस्तो मिठो गायो है।
ठिक छ, समयले पनि अब नेटवर्क काटिसकेको छ। नचाहँदा नचाहँदा पनि हजुरहरूलाई म बिदाई गर्नुपर्ने बेला आएको छ। अन्त्यमा हजुरहरूलाई आज यहाँ सुटिङमा देखियो, भेटियो, त्यही दौरानमा हजुरहरूलाई सानो हजुरहरूलाई एउटा मनमा लागेको क्वेसनहरू, प्रश्नहरू हाम्रो दर्शकमाझ ल्याउने जमर्को गरेँ। अन्त्यमा हजुरहरू के भन्न चाहनुहुन्छ आजको सुटिङ ल्याउँदै गरेको, बजारमा ल्याउँदै गरेको गीतको विषयमा के भन्न चाहनुहुन्छ?
यो गीतमा समग्रमा धेरै मेहनत गर्नुभएको छ होइन। मायाले बिगारे बानी मेरो यो गीत चाहिँ यसमा सङ्गीत मेरो छ भने शब्द कुमार भाइ, कुमार परियार धादिङे भाइको शब्द छ भने यसमा चाहिँ ऋतुको कोकिल कण्ठबाट सुमधुर आवाज भरिएको छ, मेरो आवाज पनि छ।
हजुर
यो डान्सिङ बिटको गीत हो। आयुष परियारका गीत सङ्गीतहरू सुन्ने खालको मात्र होइन, नाच्ने खालका गीतहरू पनि छन्।
हजुर
युट्युबमा हेर्न सक्नुहुनेछ। झ्याउरे गीतदेखि लिएर लोकगीतहरूदेखि लिएर होइन अन्य सोलो प्याटर्नका, फास्ट प्याटर्नका गीत सङ्गीतहरू छन्, हेरिदिनु होला। यो गीत धेरै समग्रमा धेरै राम्रो बनेको छ।
हजुर
यसमा कसैको बैरी आँखा लाग्यो कि भनेर हाम्रो झाँक्री पनि यसमा लागि पर्नु भएको छ होइन।
हजुर हजुर
यसमा हेराउने चराउने पनि काम भइरहेको छ झाँक्री बा मार्फत।
हजुर।
समग्रमा यो गीत चाहिँ धेरै राम्रो बन्छ भन्ने मैले आशा लिएको छु।
झाँक्री बा मङ्गले हुनुहुन्छ उहाँ।
हजुर, आज आइतबार भयो, मङ्गलबार सुटिङ गर्ने भनेर आइतबार परेको छ।
हजुर हजुर
जे मेन हाम्रो सुटिङ भनेको मङ्गलबारै सुरु गरिएको थियो, त्यही भएर मङ्गले बा झाँक्रीले पनि यसलाई
हजुर। झारफुक गरिदिनु होला भन्ने।
झारफुक गरिदिनु भएको छ। खुसी छु।
ठिक छ, धन्यवाद कार्यक्रममा आइदिनु भयो, आफ्नो समय दिनुभयो, त्यसको लागि म मुरी मुरी धन्यवाद, दुवैजनालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
समग्रमा यो टोलीलाई यो गीत रेडी गर्नको लागि यो गीत सम्पूर्ण भनौँ न यो टिममा चाहिँ निर्माण भएको छ।
हजुर
अधिकांश यसमा चाहिँ अडियोतर्फ सहयोग गर्नुहुने अहिले कतारमा हुनुहुन्छ मेरो प्रिय छोरा अशोक परियार, म उहाँलाई पनि बाबुलाई सम्झेर चाहन्छु मनदेखि।
हजुर हजुर
रितु, त्यस्तै गरी मेरो आदरणीय दाइ समुद्रबहादुर परियार, अनि भाउजू जानुका होइन, सबैलाई सम्झिन चाहन्छु।
हजुर हजुर
हाम्रो आफन्तजनहरू जसले हामीलाई सहयोग गर्नुभएको छ यहाँहरू सबैलाई सम्झिन चाहन्छु। त्यसै गरी यो यसको भिडियो निर्माणतर्फ जुन एउटा डाइरेक्सनतर्फ चाहिँ जुन सहयोगहरू मिलेको छ, यसमा अर्जुन भूषाल सरलाई पनि म धेरै पऱ्यो मनदेखि सम्झिन चाहन्छु।
हजुर धन्यवाद।
मेरो प्यारो बहिनी अहिले गीत सङ्गीतको क्षेत्रमा एउटा मोडलिङ क्षेत्रमा चाहिँ अगाडि बढ्दै गरेकी फुल जस्ती राम्री ब्युटिफुल प्यारो बहिनी अस्मीलाई पनि म मनदेखि धन्यवाद दिन चाहन्छु। अनि रेजिना भारती, यो खासमा यो गीत चाहिँ कस्तो बन्यो होला एकचोटि हेर्नको लागि अनुरोध गर्छु। इन्डियन मोडल बहिनी रेजिना भारती यसमा खेल्नु भएको छ, म आफै पनि खेलेको छु।
हजुर
सानो सानो मान्छे, फिस्टे फिस्टे मान्छे बुरुक बुरुक उफ्रिएर अलिअलि नाच्ने प्रयास गरेको छ, कस्तो भएको छ हेरिदिनु होला, यही भन्न चाहन्छु।
हजुर
त्यस्तै गरी यसमा अधिकांश पक्षमा एकदम सहयोग गर्नुहुने मेरो प्यारो मामा, मेरो आदरणीय मामा, एउटा बिजनेसम्यान, सबैले मान्नुहुने, उहाँको एकदम हाई प्रोफाइल पनि छ, मेरो प्रिय मामा गोविन्दा लामिछाने हाल पोखरामा हुनुहुन्छ।
हजुर हजुर
कहिले जापान जानुहुन्छ, कहिले हङकङ जानुहुन्छ, कहिले थाइल्यान्ड जानुहुन्छ भने कहिले अस्ट्रेलिया जानुहुन्छ।
हजुर
बिजनेसको सिलसिलामा हरेक देशहरूको भ्रमण गरिसक्नु भएको एउटा सफल बिजनेसम्यान म गोविन्दा लामिछाने मामालाई पनि हृदयदेखि म यहाँको चाहिँ गुण कहिले पनि बिर्सने छैन।
हजुर
मैले मामालाई धेरै धेरै मिस गरेको छु, धेरै धेरै सम्झेको छु। त्यसै गरी प्रमोद मामा हली फिल्मको चाहिँ अहिले सुटिङको चाहिँ मुहुर्त भइसकेको छ, हुनेवाला छ कि भइसक्यो?
हजुर भइसक्यो मुहुर्त चाहिँ, स्क्रिप्ट पूजा भयो, अब मुहुर्त गरेर लोकेसनमा जान बाँकी।
यो फिल्मको चाहिँ अब अग्रिम सफलताको शुभकामना दिन चाहन्छु। अत्यन्त राम्रो ब्यानरमा यो फिल्म बनेको छ।
हजुरलाई मुरी मुरी धन्यवाद आयुषजी, मुरी मुरी धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ। आयुष परियारलाई चाहिँ यहाँले मेरो गीत सङ्गीतहरू हेरिदिनु होला, लाइक कमेन्ट, मनमा लागेका कुराहरू यहाँले चाहिँ मलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। फेसबुकमा सिधै यहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9856051600 यो नम्बर मेरो साइली गीतमा न्याउली चरी आकाशमा उड्यो उड्यो लगायत गीत सङ्गीतमा पनि मैले यो कन्ट्याक्टलाई जोडेको छु। यहाँले चाहिँ त्यस मार्फत पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ होइन। त्यसै गरी यहाँलाई चाहिँ विभिन्न डिजाइनको सुटहरू, टाइट सर्टहरू, अन्य ड्रेसहरू चाहिएमा पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। आयुष परियार गीत सङ्गीतले मात्रै बाँच्न सक्दैन, एउटा कला पनि छ, क्षमता छ, एउटा सिप पनि छ।
हजुर
यो सिपलाई मैले अगाडि बढाउँदैछु, बढाइराखेको छु। धेरै कलाकारहरूलाई, धेरै मोडलहरूलाई मैले नयाँ नयाँ डिजाइनका कपडाहरू पनि उपलब्ध गराइराखेको छु। यहाँले पनि सम्झिन सक्नुहुन्छ। यति भन्दै हाम्रो यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै म यहाँबाट क्यामेराम्यानमा रहनुहुने हाम्रो झाँक्री बा मङ्गले, यहाँलाई पनि उहाँको गीत सङ्गीत मैले सुरुमै प्रस्तुत गरेँ। कता छ यो जिन्दगी त गुरु होइन, अत्यन्त मनपर्ने, एकदम सिर्जनाका खाने, बहुप्रतिभाको धनी व्यक्ति। म उहाँलाई चाहिँ कसरी सम्बोधन गरौँ, उहाँले क्यामेरा पनि आफै चलाउनुहुन्छ भने, एडिट पनि आफै गर्नुहुन्छ भने, फोटो पनि अब आफै बनाउनुहुन्छ है।
हजुर
अनि धेरै कुरामा पोख्त व्यक्ति। म उहाँलाई हृदयदेखि एकदम धेरै धेरै सम्झिँदै धन्यवाद दिँदै यो युट्युबमा मैले आफ्ना मनमा लागेका केही कुराकानीहरू एउटा राख्ने अवसर पाएँ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्ते।
हस्।
तपाईँले पनि मलाई आफ्नो कुरा राख्ने अवसर दिनुभयो, धेरै राम्रो प्रश्नहरू सोध्नुभयो, यहाँलाई पनि धन्यवाद। Thank you so much.
आदरणीय दर्शकवृन्द, यही थिए आजका कुराकानी। फेरि समय मिले पछि पनि यस्ता थुप्रै साथीहरूसँगको जम्काभेटा लिएर आउने बाचा गर्दै म अर्जुन भूषाल र प्राविधिकमा